बहिनीको न्यायको लागि र विशेष गरेर बलात्कारीलाई फाँसी चाहिन्छ भनेर हामी न्याय खोज्न आएका हौँ।
के त अब बलात्कारीलाई फाँसीको सजाय त अब नेपालको संविधानले दिँदैन, नेपालको कानुनमा छैन होला त। अब यो बालेन सरकारले बनाउँछ त?
यही संविधान पुरानै मान्ने हो भने नयाँ सरकार ल्याएको औचित्य समाप्त हुन्छ। यही परिमार्जन गर्नको लागि
तर यही 72को संविधान अन्तर्गत रहेर चलेको छ नि त यो सरकार।
म भन्दैछु, यसलाई परिमार्जित गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यदि अन्तर्राष्ट्रिय रूपमा तत्कालीन रूपमा चाहिँ हामीले कानुन बनाउन सक्दैनौँ भने पब्लिकमा छोडिदिनु पर्यो नि त गृहमन्त्रीले त्यसलाई बाहिर। पब्लिकले दिन्छ न्याय, जनताभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसलाई कुटी कुटी हामी दिन्छौँ न्याय, त्यसको सास चाहिँ राखौँला, तर हामी पब्लिक आम तमाम व्यक्तित्वहरू मिलेर त्यसलाई हामी कुटेर कसरी ती छोरी तडपिएकी थिइन् त्यसरी हामी त त्यसलाई तडपाउन चाहन्छौँ।
जुन त्यो बलात्कारी जुन हत्यारालाई पब्लिक सामु छोडिदिनु, तपाईँहरू सजाय दिनको लागि तयारी हो?
हामी तयारी छौँ। म विशेष गरेर म आफै त मलाई दिन्छ भने पहिला म त्यसलाई काट्छु र म जेल जान्छु। म बलात्कारीको लागि आजसम्म म आफै पनि लड्दै आएको थिएँ। यो बलात्कारीहरूलाई कहिले धरौटीमा छोडाएको छ, बलात्कारीलाई कहिले लगेर 5 वर्षको कैद भनेको छ, कहिले त कानुन कमजोर भएको कारणले बलात्कारी मौलाइरहेका छन्, बलात्कारीहरू होसिरहेका छन्। यो कानुन कमजोर भएर हो। 90% न्याय चाहिँ जब पब्लिकलाई छोडिदिन्छ र पब्लिकले त्यसलाई कुटी कुटी थिची थिची त्यसलाई तडपाई तडपाई हामी धुतु धुकुधुकी राख्छौँ नि, तब मात्रै न्यायको अलिकति अनुभूत हुन्छ र 90% सोलुसन हुन्छ।
अब
होइन भने अन्तर्राष्ट्रिय सन्धि फेरि गरौँ, अन्तर्राष्ट्रिय आह्वान गरौँ, हाम्रो देशमा हामीले ठेक्न सकेनौँ, हाम्रा नानीहरू जोगाउन सकेनौँ, फेरि पनि अर्को सन्धि गरेर कानुन संशोधन गरेर गर्न सकिन्छ।
हिजोको दिनमा बालेन शाहले आफ्नो श्रीमतीलाई चाहिँ हस्पिटल जाँदै गर्दा 10 मिनट रोक्दै गर्दा सिंहदरबार जलाइदिन्छु भनेका थिए। तर आज एउटा आमाको कोख रित्तिएको छ, एउटा कोख उजाडिएको छ, एउटा घर उजाडिएको छ। किन बालेन चुपचाप छन्, घुमनाम छन्, घुम्न गएका छन् उनी त?
यस्तो छ, उहाँले स्ट्याटस चाहिँ लेख्नुभयो, तर होइन, पहिला स्ट्याटस सुन्नुहोस्, उहाँले फेसबुकको वालमा लेख्नुभयो, आज पनि सुदन गुरुङले लेख्नु भएको छ।
कहाँ लेख्नुभयो, कहाँ देख्नुभयो तपाईँले?
तपाईँहरूको स्ट्याटसले अब जनता चुप बस्दैनन्। मैले डे वानमा सुरुवात गरेको थिएँ, माइतीघर मण्डला होइन कहीँ पनि चुइक्क बोलेनन्। नबोलिसकेपछि मैले बोलेको थिएँ यहाँबाट, तपाईँहरूकै मिडियाले कैद गरेको थियो होला। अब हामी आम नारीहरू हाम्रा सुरक्षाको लागि हतियार लिएर सडकमा उत्रिन्छौँ। त्यो दिन यो सरकारलाई हेक्का हुनेछ। 22 र 23 को घटना नजिकै छ। हामी यो सिंहदरबारको गेट घेर्छौँ। हाम्रा सुरक्षाको लागि अब हामी आफै उत्रिन तयार हुन्छौँ। कहाँबाट सुरक्षित, कहिले सुरक्षित, कहाँ सुरक्षित, कसरी सुरक्षित, यो प्रश्न जो सरकारलाई हामी तयार छौँ।
सिंहदरबार घेर्न तपाईँहरू तयार हो?
मैले डे वानमा भनेको थिएँ, देख्नु भएको थिएन तपाईँ?
दुई चारजना आएर चाहिँ घेरिन्छ त सिंहदरबार?
सुन्नुहोस्, मैले डे वानमा भनेको थिएँ, यही माइतीघर मण्डलामा एकजना पनि नहुँदा हामी अब सुरुवात गर्छौँ भनेको थिएँ। हेर्नुहोस् सिमराको घटना हेर्नुहोस्, आज माइतीघर हेर्नुहोस्, भिरकुनी मण्डप हेर्नुहोस्, 600 जना साथीहरू त्यहाँ उभिनु भएको छ। आज माइतीघरको इतिहास हेर्नुहोस्। अब देशभरिबाट उर्लिन थाल्यो भने यो सरकार कहाँ जान्छ? टुथर्ड मेजोरिटीको सरकारलाई केले रोक्यो? उहाँले ठिक छ, अहिले छुमन्त्र गरेर कानुन बनाउन सक्नु भएन, तर उहाँले बोल्नु पर्थ्यो महिला मन्त्री कहाँ हुनुहुन्छ हाम्रो सीतावादीजी, अनि कानुन मन्त्री कहाँ बस्नु भएको छ? उहाँहरूको घरमा जब छोरीहरू बलात्कृत हुन्छ तब बोल्ने हो। उहाँहरूको घरमा छोरी छैन होला, तर आमा त छिन् नि। ती आमाको मन के भएको होला? ती शिशुले आज पेन्सिल बोक्ने हातमा आज कसको अपराधीको एउटा योनिको विकास पनि भएको थिएन, यस्तो अवस्थामा मर्नुपर्ने, आँखा झिके झिके जिब्रो काटी काटी के अपराध गरेकी थिइन् तिनले? त्यो अबोध बालकले अब पनि चुप बस्ने, मौन बस्ने हो हामी कि त सबै पार्टीमा बलात्कारी छन् र जोगाउनलाई चुप बसेको हो? होइन भने अब सबैभन्दा महिला भनेर हो एकचोटि सोच्नुपर्छ सविता गौतमले। तपाईँलाई हाम्रो हरेक दिन प्रश्न छ उहाँमाथि,
होइन, सोभिताजीले त बलात्कार भनेकै एक दुईपटक चाहिँ गालामा झापड हाने जतिकै त हो, के नै ठुलो कुरा हो र?
उहाँलाई हेरौँ न त, ल आउनुहोस्, तपाईँलाई झापड हानेको रहेछ कि बलात्कार गरेको रहेछ, तपाईँलाई परेपछि थाहा हुन्छ, हामी गरौँ। यही खोज्नु भएको हो तपाईँले? तपाईँमाथि भएपछि कानुन बनाउने हो? बलात्कार गरेको झापड हानेको हो, मर्नै पर्ने हो न्याय पाउन?
उहाँ पनि भोलिको दिनमा त आमा नै बन्ने हो, आमा नै हो, एउटा छोरी हो उहाँ।
आमा बन्नुहुन्छ बन्नु हुँदैन त्यो हामीलाई थाहा छैन, तर छोरी त हो नि त, छोरी त हो नि त सबैभन्दा पहिला।
उहाँ पनि एउटा छोरी हो नि त, छोरी मान्छे हो नि त।
त्यो आमा कति रोएकी होलिन्, कति तडपेकी होलिन्, त्यो कसरी उजाडिएको होला? आमा भन्ने शब्द पनि सुन्न नपाइकन ती आमाले आज छोरी गुमाउनु परेन। त्यो गरिमा छोरी सविता गौतमको छोरी होइन, बहिनी होइन, शोभा पाठकको छोरी होइन। आज शोभा पाठकलाई बोल्दा त चुप लाएर बस्यौ, आज अर्को बहिनी जन्मायो विनी सेविकाको हामी न्याय दिन्छौँ भन्थे। निर्मला पन्तको म घटनाको छानबिन गर्छु भने रवि लामिछाने कहाँ छन् आज? किन मौन बसेका आज? हामी सधैँ तपाईँहरूलाई समर्थन गरेको भरमा तपाईँहरू पुलपुलिनु भएको हो। फेरि जनता जाग्नै पर्ने हो त। जनता सबैभन्दा ठुलो हुन्छ साथीहरू, जनतालाई शिरमा राखेर जनता जनार्दन हुन्छन्। यो मत पाएँ भनेर तपाईँहरू अहमता नदेखाउनुहोस्। त्यो अहमता दुई तिहाईको अहमता धेरैले देखाए।
के त गरिमाको परिवारले, गरिमा चौधरीले जुन न्याय पाउँछिन् त अब?
न्याय दिनुपर्छ।
हेर्नुहोस् त, हिजोका निर्मला पन्त लगायत।
त धेरै घटनाहरू त घटेका छन् नि, न्याय पाएका छैनन् अहिलेसम्म, सबैका आत्माहरू भट्किरहेका छन्।
मैले तपाईँलाई भनिरहेको छु, न्याय दिनुपर्छ। यदि दिएन भने यो सरकारले हामी प्रश्न गर्दैछौँ, कति छोरी बलात्कृत हुनुपर्ने हो?
यही सरकारबाट न्यायको सुरुवात हुन्छ।
हामी हुन तयार छौँ, हामी मर्न तयार छौँ सडकमा। त्यसपछि तपाईँलाई हेर्दै जानुहोस्, 23 र 24 को घटना जसरी तपाईँहरूलाई चार त्यो हेलिकप्टरको डोरी पनि चढ्न नदिकन हामी यही सिंहदरबारभित्र तपाईँलाई राख्नेछौँ, हामी बन्दी बनाएर। त्यति बेला तपाईँहरू के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? महिला धरती हुन्, त्यो धरती उथल पुथल भइसकेपछि कसैले थेग्न सक्दैन। कालीको रूप लिएर महिलाहरू सडकमा उत्रिन्छन् भनेको थिए, आज उत्रिरहेका छन् हरेक ठाउँमा। हामी फेरि पनि उत्रिन तयार छौँ। बलात्कारीहरूलाई उन्मुक्ति दिएर होइन, यो सरकारले यस्तो भएको। पहिलाको सरकारले त भोगाटेर उन्मुक्ति दियो, अहिलेको सरकारले पनि उन्मुक्ति हरेकलाई दिएको कारणले गर्दा आज भोगटे जस्ता अपराधीहरू सलबलाइरहेका छन्। फेरि पनि अर्को छोरीलाई आज बलात्कार गरेर मारेरै छोड्यो। कति छोरी मर्न पर्ने, कति गरिबा मार्ने हो, भोरको अर्को शरीरमा जन्माउने हो। यदि होइन भने यो सरकारले पक्कै पनि सुन्छ हाम्रा कुरा, यो आम नारीहरूको कुरा सुन्छ। यहाँ हरेक दाजुभाइहरू हुनुहुन्छ, जेएनजीका रगतहरू उम्लिन थालिसकेका छन्। अब तपाईँहरू पनि त्यो गेटबाट बाहिर निक्लिने हैसियत नबोक्नुहोस्, गर्नुहुन्न भने।
अब बालेनजीलाई के भन्नुहुन्छ? उहाँ भ्रमणमा हुनुहुन्छ, मुस्ताङतिर जानुभएको छ,
सुन्नुहोस्, उहाँ निजी भ्रमणमा देश भावविह्वल अवस्थामा छ, देशमा यति उग्र रूपमा आन्दोलन चर्किरहेको छ, उहाँ त्यहाँ गएर आफू चाहिँ रिल्याक्स हुन मिल्दैन। कुनै काममा जानुभएको पनि, कुनै काममा गएर प्रधानमन्त्री 2-4 दिन बसेको अहिलेसम्मको इतिहास छैन।
त्यही गरिरहनु भएको छ त, देख्नु भएन?
त्यहाँ के कामको लागि जानुभयो अहिलेसम्म खुलेको छैन। यो हाम्रो घोर आपत्ति छ।
हस्, धन्यवाद।
अन्त्यमा जस्तै भारतमा दैनिक 86 जना बलात्कृत हुन्छन्, त्यहाँ फाँसीको कानुन छ। त्यो फाँसीको कानुनले मात्रै पनि त बलात्कार कम हुँदो रहेनछ नि त।
सुन्नुहोस्, त्यहाँ 60 जना हाम्रो देशमा हेर्नुहोस् त, एकजना देखिएको घटना हो। विगतको ठाउँमा तपाईँहरू पुग्नु भएको छ, म गएको छु, हरेक घरबाट मलाई फोन आएको छ, हरेक जिल्लाबाट। कोही बोल्न नसकेका छन्, कोही छिचिएर बसेका छन्, कोही दबिएर बसेका छन्। केही न्यूनीकरण त भएको छ नि त। त्यत्रो ठुलो पपुलेसन भएको ठाउँमा 60 जना भनेको केही पनि होइन। त्यो भनेको त्यो निर्मूल हुनुपर्थ्यो, तर केही पनि होइन। तर हाम्रो यत्रो सानो पपुलेसन भएको देशमा पनि यस्तो दिनानुदिन यस्तो घटना घट्छ भने हामी के सह्य गरेर बस्ने हो त? त्यहाँ पनि 11 महिनाको नानीलाई बलात्कार भइसकेपछि ल्याएको कानुन हो। पाकिस्तानमा पनि भर्खर भर्खरै ल्याएको कानुन हो। कानुन त बनाउने हो साथीहरू, बनाउने हो। पहिलाकै कानुन गर्ने भए पहिलाकै सरकार ठिक थिँदै थियो नि, कानुन कमजोर भयो। हो, त्यही प्रश्न मैले सोधेको, मलाई नसोध्नुहोस् त्यो प्रश्न। गएर कानुन मन्त्री सविता गौतमलाई सोध्नुहोस्, तपाईँको पार्टी सभापति रवि लामिछानेलाई सोध्नुहोस्, तपाईँ किन मौन हुनुहुन्छ भनेर। तपाईँ गएर सोध्नुहोस्, बालेनजीलाई सोध्नुहोस्, तपाईँ गएर सोध्नुहोस्, स्वर्णिमजीलाई सोध्नुहोस्। उहाँहरूलाई सोध्न पर्ने प्रश्न हो, मलाई होइन। म त त्यही फाँसीको मागको लागि बसिरहेको छु।
होइन, संविधान बाधक छ नि त।
संविधान बाधक कसरी भयो? संविधान बाधक छ भनेर आएको हो। हिजोको संविधानले मान्छे मार्नुपर्छ थिएन।
रविजीले भनेको सुन्नु भएन, दुई तिहाई हुँदैमा संविधान संशोधन गर्न सकिँदो रहेनछ त भन्नुभयो त।
सुन्नुहोस्, म भन्दैछु, कसले रोक्छ त्यहाँनिर? हामी घिसार्छौँ सदनमा गएर। कुन छोरी यो कानुनले बनाउँदा कुन चाहिँ माननीयलाई रोक्दो रहेछ, त्यो माननीयको कटाला समातेर बाहिर निकाल्न सक्ने तागत मसँग छ। भन्नु पर्यो नि त हामीलाई, किन नभन्ने? मौन बसेर हुन्छ? मुखले बोलेको भरमा हुन्छ? कुन मस्यौदा बनायो, कुन मस्यौदा पार गरेन, कुन कुन मान्यले सिग्नेचर गरेन भन्नुहोस्। हामी एकाएक घिसार्छौँ बाहिर निकालेर। सबैका छोरी छैनन्? कानुन सबैकै लागि होइन, राष्ट्रको लागि मात्रै बनाउन लागेको हो र सबैको लागि हो। कुन चाहिँ माननीयले गर्दैन त्यो हामीलाई भन्नु पर्यो। हामी घिसार्छौँ गएर सदनमा गएर।
दिन पाउँछ नि, हत्यारालाई किटानी गरेर जहिले पनि दिन पाइन्छ।
होइन, राजतन्त्र ठिक थियो भने त राजतन्त्रले त दिनुपर्ने नि त, गणतन्त्रले सबै बिगारेको भए।
होइन, भेटेन होला, सुन्नु न, भेटेन होला कसलाई दियो, नगन्य थोरै मात्राका घटना घटेका थिए, तर त्यसमा कसैलाई थाहा छ भने किटानी जाहेरी व्यक्तिलाई तोकेर आज पनि दिन पाइन्छ। आजको सरकारले पनि दण्ड दिन पाउँछ है, त्यसमा म पक्ष पोषण होइन।
त्यो त तत्कालीन सरकारले गर्ने अनुसार।
तर घटनाका प्रकृति हेर्नुहोस्, अपहरण, फिरौती माग्ने, हत्या गरिदिने, लेनदेन मिलेन हत्या गरिदिने, साह्रै पीडाकारी घटना। अर्को एउटा काभ्रेको जङ्गलमा एउटा मान्छेलाई रुखमा बाँधेर जलाएको घटना छ नि, त्यो फोटो सम्झेर तपाईँहरूलाई त्यो व्यक्ति हुँदा कस्तो लाग्छ? लेनदेन नमिल्दा घरबाट लग्यो, जङ्गलमा बाँध्यो, आगो लगाइदियो, पेट्रोल खनाइदियो, पार्टीले अपराधी संरक्षण गर्यो।
ए, त्यसो भए अब राजतन्त्र आएपछि यो सबै समस्या समाधान हुन्छ भन्ने
आपराधिक घटना धेरै न्यूनीकरण हुन्छन्। पार्टीका नेताहरूको वर्चस्व हुँदैन देशमा।
के छ ग्यारेन्टी त्यस्तो? के चाहिँ ग्यारेन्टी छ? तपाईँ के ग्यारेन्टी गर्न सक्नुहुन्छ?
पार्टीका नेताको हालिमुहाली कम हुने बित्तिकै अपराधी आफै डराउँछ, उसलाई संरक्षण गर्ने व्यक्ति कम हुन्छ।
होइन, आरोप त नमिता सुनिता हत्या प्रकरणलाई पनि, नमिता सुनिता बलात्कारपछि हत्या प्रकरणलाई पनि दरबारकै संरक्षणमा उम्काइयो भन्ने आरोप त लाग्छ नि त।
राजा सबैको साझा, कसैलाई संरक्षण गर्दैन। सुन्नु न, आरोप लागेको व्यक्तिहरूले किटानी जाहेरी दिएर दण्डमा लानु पर्यो है, प्रमाणसहित किटानी जाहेरी दिएपछि राजाले बचाएर पनि हुँदैन, कसैले बचाएर पनि हुँदैन, अपराधी बचाउन पाइँदैन। त्यो हो नि त कुरा। अब यो रोइदिन्छन् हेर्नु, सुदन रुने, रवि रुने, सोभिता गौतम रुने, बालन सहित रोलान्। यिनले रोएर मान्छेको मन पगाल्न पल्केका छन्। 10 लाख दिउँ सर, उसलाई रोजगार दिउँ होइन। यो घटना घट्नु रोकिनु पर्यो। कति मर्ने, कहिलेसम्म मर्ने?
जुन बालन शाहले जुन 10 मिनट चाहिँ ट्राफिकले उनको श्रीमतीको गाडी रोक्दै गर्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, तर आज एउटा आमाको कोख रित्तिएको छ, के भन्नुहुन्छ यतिखेर?
आज प्रहरीले भनेको छ आमाहरू बच्चा बोकेर सडकमा आउनु भएको छ, बच्चाको आमा किन आयो कारबाहीमा पर्छ, प्रहरीले फुकिरहेछ के पर शान्ति बाटिकामा जानु। बच्चाका आमा सडकमा नआउँदा सुरक्षित भए बच्चा, ती बच्चा बचाउन आज आमाहरू काखमा बच्चा बोकेर दुध खुवाउँदै आउनु भएको छ नि। यो बाध्यता हो, सरकारले सडकमा आउनु बाध्य पारेको हो नि त है। सरकारले घटना घट्ने बित्तिकै सुनवाई गरिदियोस्, अलि डरलाग्दो खालका कानुन बनाइदियोस्, कसरी कसैलाई डरलाग्दो खालको सजाय गरिदियोस्। जो साबालिग भएर जघन्य अपराध गरेको छ त्यसलाई
के त विश्वास लाग्छ तपाईँलाई यो भिडले चाहिँ नयाँ कानुन चाहिँ पुनर्स्थापना गर्छ जस्तो लाग्छ?
बनाउनु पर्यो। एउटै रासोपाको सरकार छ, उसैको 2/3 छ, सुनाउनु पर्यो, सुन्नु पर्यो।
सरकारले सुन्छ? सरकारले सुन्छ भने?
नेपाली जनताको सरकार हो भने के सुनेर बस्छ त? बनाउँदा के हुन्छ भन्दा उनीहरू बलात्कारी हुन् अनि डराएका हुन् त। आज नेपालका हरेक बलात्कारको घटनामा प्रहरी, नेता, मन्त्री, बलात्कारी र अपराधीको पक्ष पोषण भइरहेछ के। तत्काल दण्ड दिँदा के हुन्छ भन्ने ठाउँमा न्याय खोज्न आएको जनतालाई पुलिसले दमन गर्ने, सत्ताधारीहरू सधैँ लुकेर बस्ने, देख्नु भएको छ नि। हामीलाई त न्याय खोज्न सडकमै नआइकन उनले न्याय दिए हुन्छ नि त। म नआउने मेरो घरमा पर्छ, भोलि अर्काको घरमा पर्छ। त्यसैले यो मिडियाबाट म के आह्वान गर्छु भने बच्चा भएका गर्भवती आमादेखि लिएर जसका घरमा स्त्री छन्, आमा हजुरआमादेखि छोरीसम्म छन्, दिदीबहिनी छन्, सडकमा आउनुहोस्, नयाँ कानुन स्थापना गरौँ। कानुन आउने बित्तिकै झुन्डाइहाल्नुपर्छ भन्ने छैन, मान्छे डराउँछ, दुखियाचाको काम गर्छ। कानुन बनाउन आउनुहोस्। यो सिलसिलावार रूपमा दिनदिनै घटना घटेर यस्तो मनोरञ्जन हुँदैन। 10 लाखमा नारीहरूको जिन्दगी नबेचोस् सरकारले, प्रभावकारी कानुन बनोस्।
हवस्, धन्यवाद दिदी।
घर घरबाट आउनुहोस्, स्कुले बच्चाहरू पनि आउनु, सबै आउँदा हुन्छ। जबसम्म कानुन बन्दैन नि उनीहरू सुरक्षित भएनन्। हाम्रा छोरी कसरी स्कुल पढाउने भोलि है?
हवस्, धन्यवाद।
बाबुआमा राम्रोसँग चिन्न सकेको छैन, जसले घरकै दाजुभाइको हो भनेर राम्रोसँग चिन्न सकेको छैन, आफन्त चिन्न सकेको छैन। फुल्दै गरेको एउटा बच्चालाई कोपिलामै चुडेको छ हैन। आखिर यो नेपाल देश चाहिँ कता गइरहेको छ? हामी दिदीबहिनी छोरी चेलीहरू कहिलेसम्म असुरक्षित भएर बस्नुपर्ने हो आफै भन्नुहोस् त। गाउँदेखि पढ्नको लागि सहर आइरहेका छन् छोरा छोरीहरू, अहिले चेलीहरू केही गर्छु भनेर उद्देश्य राखेर यहाँसम्म आएका छन्, तर उनीहरू काम गर्दा पनि डराइ डराइ जानुपर्ने, कलेज जाँदा पनि डराइ डराइ जानुपर्ने, स्कुल जाँदा पनि डराइ डराइ जानुपर्ने। कहिलेसम्म हामी यसरी डराउनु पर्ने हो?
अब यो घटनामा सरकारले पनि ध्यान नदिएको जस्तो जनताले सोचिरहेका छन् जस्तो लागिरहेको छ। तपाईँलाई के लाग्छ, अब प्रधानमन्त्रीज्यू पोखरा उता घुम्न गएको भन्नु पनि छ, किन चाहिँ यो सरकारले चासो दिएन यत्रो घटना घट्दा पनि?
हो, हामी बार बार यही कुराहरू, यही प्रश्न गर्ने हो सरकारमाथि। सरकारलाई हामीले नै जिताएर जेनजीले आन्दोलन गरेर नै सरकारलाई लिएर आएको हो। युवा नेतृत्व ल्याउनुपर्छ भनेर उहाँहरूलाई नै रोजेर हामीले बालेन सरकार ल्याएको हो नि त। तर जुन सरकारलाई हामीले ल्यायो त्यही सरकारले हाम्रो समस्या बुझिँदैन। यदि त्यही समस्या यही गरिमा नानीलाई जस्तै बालेन सरकारको छोरीमाथि त्यस्तै भएको भए सहन सक्नुहुन्थ्यो त? बालेनले सक्नुहुन्न थियो नि त होइन। अरूको खुसीमा रमाउने होइन क्या, मुस्ताङ घुम्न जानु भएको छ। अहिले कति बेला स्ट्याटस आउँछ थाहा छैन नि त होइन। स्ट्याटसले देश बन्छ त? बन्दैन नि नेपाल पनि। छोरी चेलीहरू कहिलेसम्म असुरक्षित हुने? गरिमाले न्याय कहिले पाउने?
3 वर्षीय बालिका चाहिँ बलात्कृत भएर मर्नु पर्दा तपाईँहरू चाहिँ कतिको सुरक्षित छौँ जस्तो लाग्छ तपाईँहरूले आफूलाई चाहिँ?
हामी सुरक्षित छैनौँ, त्यसैले बार बार न्याय मागिरहेका छौँ। हामी दिदीबहिनीलाई सुरक्षित दिने एउटा ठाउँ बनाइदिनुहोस्। हामीलाई चिल्ला सडकहरू चाहिँदैन क्या, यताउता हिँड्नको लागि चिल्ला सडक चाहिँदैन। बस हामी छोरी दिदीबहिनीहरू सुरक्षित साथ हामी सडकमा हिँड्न सक्ने वातावरण सिर्जना गरिदिनुहोस् सरकारलाई। म यति नै भन्न चाहन्छु।
दुईजनालाई चाहिँ पक्राउ गरिसकेको छ नि, दुईजना दोषीहरूलाई चाहिँ, त्यतिले पुगेन तपाईँहरूलाई फेरि सडकमा हुनुहुन्छ।
पक्राउ गरेर मात्रै पुग्दैन, 2 दिन जेलमा हाल्ला, 5 दिन जेलमा हाल्ला, ल 1 वर्षै जेलमा हालिदेला होइन। ऊ छुटेपछि फेरि त्यही हरकत दोहोऱ्याउँछ भन्ने छैन, नदोहोऱ्याउला भन्ने छैन।
तपाईँहरू त फाँसी हुनुपर्छ भन्नुहुन्छ, नेपालमा फाँसीको सजाय छैन, सरकारले कानुन बमोजिम कारबाही गर्दैछ भनिराखेको छ, गृहमन्त्रीज्यूले स्ट्याटस समेत हाल्नु भएको छ, तपाईँहरू फेरि सडकमा हुनुहुन्छ।
कानुन बमोजिम के गरेको छ आफै भन्नुहोस् त। 2/3 सरकार ल्याएर संविधान बनाउने उनीहरूले सिट त पाइसकेको छ नि त, तर पनि संविधान संशोधन किन गर्दैनन्? किन गर्दैनन् भन्नु त?
संविधान संशोधन गरेर फाँसीको सजाय हुनु पर्यो भन्नु।
फाँसीको सजाय हुनैपर्छ। एकजनालाई फाँसीको सजाय भयो भने भोलिको दिनमा अरू दाजुभाइहरू पनि मैले ए यस्तो गर्नु हुँदैन है, मलाई फाँसी हुन्छ है भन्ने उनीहरूलाई डर त हुन्छ कमसेकम।
आफ्नै घरमा दाई भाइले दिदीबहिनीलाई रेप गरेको कति केसेसहरू आएको छ आफै भन्नु त। आफ्नै घरमा उनीहरू सुरक्षित छैनन् भने बाहिर कसरी सुरक्षित हुन सक्छन्? हामी कहिलेसम्म यसरी डराएर बाँच्नुपर्ने हो त्यो भन्नु?
यस्तो घटनाहरू त घटिरहन्छन् अब दिन प्रतिदिन, तपाईँलाई थाहा नै छ। तर फाँसीको सजाय आउला र नेपालमा भनेको सम्भावना छ र यो?
त्यही आउन पर्यो भनेर पछाडि पनि हेर्नु यत्रो आन्दोलन भइरहेको छ। बार बार हामीलाई न्याय चाहियो, परिवारले न्याय पाउनुपर्छ, गरिमाले न्याय पाउनुपर्छ। हिजो निर्मला पन्तको हत्यारालाई फाँसी दिन सकेको भए आज यस्ता घटनाहरू घट्थे त? घट्दैन थियो नि कहिले पनि, होइन?
फाँसीको सजाय त तपाईँलाई थाहा छैन, संविधानले स्पष्ट रूपमा राखेको छ नि, फाँसीको सजाय कुनै पनि हालतमा दिन मिल्दैन भनेर संविधानले रोकेको छ नि।
त्यो परिवर्तन गर्न, संशोधन परिवर्तन गर्न मिल्छ त?
परिवर्तन गर्न सक्नु पर्यो के, परिवर्तन गर्न सक्नु पर्यो। अब हिजोको दिनमा महिला न्यायाधीश महिला नै, ए सरी, प्रधान न्यायाधीश महिला नै बन्नुभयो, उहाँले केही गर्नु भएन। आज कानुन मन्त्री सोभिता गौतम हुनुहुन्छ, उहाँ पनि किन चुपचाप लाएर बस्नु भएको छ? उहाँको घरमा उहाँको दिदीबहिनीहरूमाथि रेप केस भएको भए उहाँले सहेर बस्नुहुन्थ्यो त? कदापि पनि बस्नुहुन्थेन नि।
सरकारको संयन्त्रहरूले काम गरिराखेको होला नि त, होइन र?
सरकारले काम गर्यो होला, सरकारले राम्रो काम गर्यो भने पनि हामी प्रत्यक्ष रूपमा जोडिएर उहाँहरूलाई बधाई दिन आउनेछौँ क्या।
सरकार नै फिल्डमा आउने होइन होला।
तर पनि महिला दिदीबहिनीहरूलाई सुरक्षा दिने एउटा वातावरण सिर्जना त गर्नु पर्यो नि त।
तपाईँले सुरक्षा सुरक्षा भन्नुभयो, कस्तो किसिमको सुरक्षा दिन पर्ने हो, के किसिमको चाहिँ सुरक्षा तपाईँहरूलाई चाहिएको हो जस्तो लाग्छ?
अहिले घटनाहरू स्कुलमा गयो, स्कुलमा घटना घटेको छ, रेप केस भएको छ। मन्दिर गयो, मन्दिरमा रेप केस भएको छ। बाहिर बाटोमा हिँड्यो, रेप केस भएको छ। हामी महिला दिदीबहिनीहरू, म पनि अर्घाखाँची जिल्लाबाट यहाँ केही गर्नको लागि काठमाडौँमा आएर पढिरहेको छु के। हामी पनि डराएर कलेज जाँदा पनि डराउँदै बाटोमा जानुपर्ने, केही हुने हो कि भन्ने सम्भावना हुने, फर्किँदा पनि डराउँदै जानुपर्ने। 9-10 बजेसम्म काम गरेर उनीहरूले मेहनत गरेर पढ्नको लागि यहाँसम्म आएको छन्। 9-10 बजेसम्म राति अफिसमा काम गरेर बाहिर इनड्राइभ गर्न जाँदा पनि इनड्राइभका दाई भाइसँग कसरी सुरक्षित लिएर हामी अगाडि बढ्न सक्छौँ भन्नु त?
यो किसिमको घटना चाहिँ वर्ष वर्षै पछि जस्तो घटिरहन्छ, यो के हो? यो शिक्षाको कमी भएर हो कि मानिसलाई कि कानुनै कमजोर भएकै कारणले हो? यो
मैले के भन्छु भने कानुन अहिले सानै क्लासबाटै कानुन सिर्जना गरिदिनुहोस्, म चाहिँ यति कुरा भन्न चाहन्छु कि कानुन सानैबाट उनीहरूलाई कानुन सिकायो भने कमसेकम है मैले कानुन जानेको छु है, कानुनको नियम यो यो छ है, हामीले पनि सबै आफूले सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार पाइसकेपछि अरूलाई पनि त सम्मानपूर्वक बाँच्न पाउन दिनु पर्यो नि त। त्यो कानुन चाहिँ सानै बालबालिकाबाटै सिकाइनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
शिक्षाको कतिको कमी छ जस्तो लाग्छ? अलिक काउन्सिलिङहरू, एडभोकेटहरू अलिकति कमै, यो यौन शिक्षाहरू नेपालमा कतिको दिएको जस्तो लाग्छ?
एकदमै कमी छ अहिले। अब यौन शिक्षाको कुरा गर्ने हो भने त स्कुलमा यौन शिक्षा अब के अरे स्वास्थ्य भन्ने एउटा सब्जेक्ट हुन्छ, कति क्लासमा हुन्छ होइन, त्यो सब्जेक्ट पढाउने क्रममा विद्यार्थीलाई पढाउन सरहरू डराउनुहुन्छ, म्यामहरू लजाउनुहुन्छ। आखिर यो कहिलेसम्म? गुड टच के हो, ब्याड टच के हो, त्यो त सानैबाट सिकाउन सक्नु पर्यो नि त। महिला दिदीबहिनीहरू पनि आजको दिनमा महिला र पुरुष बराबर हो है भन्ने ठाउँमा त उभिन सक्नु पर्यो नि त। नपाएको होइन, महिला दिदीबहिनीहरू पनि छोरा बराबर हुनै भन्ने कानुन चाहिँ छ, नभएको होइन। तर पनि सहरमा भयो भन्दैमा गाउँमा हेर्नुभयो भने अझै पनि महिला दिदीबहिनीहरू पिछडिएको नै हुनुहुन्छ क्या। उहाँहरूले न त राम्रोसँग शिक्षा पाउनु भएको छ, न त कानुनको बारेमा केही थाहा नै छ, न त उहाँहरूले खुलेर आवाज उठाउन सक्नुहुन्छ। अपराधीहरू खुलेआम हिँडिरहेको छ, महिला दिदीबहिनीहरू डराउँदै बस्नु परेको छ। न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदै उहाँहरू हद पार गर्दा गर्दै उहाँहरू तनावमा सिर्जना गरेर बस्नु भएको
जस्तै गृहमन्त्री योभन्दा अगाडि लघुवित्त पीडितहरू सिमरामा उहाँ फिल्डमै उत्रिनु भएको थियो, तर यसपालि त फिल्डमा उत्रेको जस्तो देखिन नि, होइन र?
हो। हिजोको दिनमा सीमाकै कुरा आउँदा पनि उहाँ पुगेर सान्त्वना दिनुभयो। गृहमन्त्रीको आफ्नै ठाउँको भएको भए बरु यहाँ आएर गर्नुहुन्थ्यो होला के, आफ्नै बहिनी दिदीहरू भएको भए यहाँ आएर मैले न्याय दिन्छु भनेर कमसेकम सान्त्वना त दिनुहुन्थ्यो होला नि त। तर हामीलाई खोइ, गरिमालाई खोइ, गरिमाको घर परिवारलाई खोइ सम्झौता गरेर होइन क्या, हामीलाई क्षतिपूर्ति चाहिएको होइन, त्यो नानीले न्याय पाउनुपर्छ, बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हस्, धन्यवाद।
3 वर्षीय दुधे बालिकालाई बलात्कारपछि विभत्स तरिकाले हत्या गरिएको छ र यो सरकार मौन देखिन्छ। सरकारका प्रधानमन्त्रीले 3 वर्षीय बालिकाको विभत्स तरिकाले बलात्कारपछि हत्या गरिँदा पनि त्यसमा कुनै प्रतिक्रिया जनाएका छैनन्, श्रद्धाञ्जली समेत दिएका छैनन्, हैन? उनी आफ्नो छोरीका लागि कुनै ताका सिंहदरबार जलाइदिन्छु भन्थे, 5 मिनट 2 मिनट गाडी रोक्दा पनि। तर एउटा 3 वर्षीय बालिका, उहाँलाई आफ्नो छोरी र जनताको छोरी, गरिबको छोरीप्रतिको भिन्नता के देख्नुभयो प्रधानमन्त्रीले? यहाँबाट सुरु गरौँ।
तपाईँको प्रश्न मेरो पनि प्रश्न हो। म तपाईँहरूलाई पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छु र यही प्रश्न चाहिँ बालेन सरकारलाई पनि दोहोऱ्याउन चाहन्छु। तपाईँले जे भन्नुभएको छ यो प्रश्न मेरो पनि यो माइतीघर मण्डलाबाट छ र अहिले जति पनि यो सरकार बनेको, नयाँ सरकार जेनजी आन्दोलनपछि बनेको सरकार आज 100 दिनभन्दा 200 दिनको पेरिफेरीमा छ। यो बिचमा चाहिँ जे खालका घटनाहरू यो देशमा भइराखेका छन्, सुकुम्बासी प्रकरणदेखि अहिलेसम्म यो बलात्कार प्रकरणसम्म यो आइपुग्दासम्म चाहिँ आज सरकार मौन छ। यो सरकार मौन किन छ भन्ने प्रश्नको पछाडि चाहिँ यो सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन। यो सरकार जनताको समस्याप्रति भागिराखेको छ र सरकारको समस्याप्रति चाहिँ आज पनि व्यवस्था गरिराखेको छ र यो सरकारले जनताको चाहिँ आवाजलाई सुनिराखेको छैन। त्यसो हुँदा चाहिँ यो सरकारलाई पनि म तपाईँले भनेकै प्रश्न चाहिँ दोहोऱ्याउन चाहन्छु। म आफै अनभिज्ञ छु, यो सरकार किन बोलिराखेको छैन। आज निर्मला बलात्कार हत्याकाण्डदेखि भागीरथी भट्ट हुँदै सम्झना विक हुँदै आज चाहिँ हामी गरिमा चौधरीको चाहिँ जो खालको 3 वर्षीय बालिकाको जे खालको चाहिँ निर्ममतापूर्वक बलात्कार गरी हत्या गरिएको छ, यो हत्या प्रकरणमा चाहिँ सरकार मौन छ। आज चाहिँ कानुन मन्त्री एउटा महिला हुँदै गर्दाखेरि चाहिँ यो कानुनले चाहिँ छोरीहरूमाथि चाहिँ सुरक्षा दिइराखेको छैन, न्याय दिइराखेको छैन। त्यसो हुँदाखेरि यो सरकार जिम्मेवार छैन भन्ने कुरा नै हो मेरो चाहिँ।
गृहमन्त्रीले त निर्मला पन्त हत्या प्रकरण पुनः कोट्याएपछि, त्यो प्रसङ्ग पुनः निकालेपछि त्यहाँ परिवारलाई पीडा हुन्छ, त्यसकारण त्यो निकाल्नु हुँदैन भन्नुभएको छ। भलै गरिमाको हकमा चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ, हामी प्रतिबद्ध छौँ, न्याय दिन्छौँ भन्नुभएको छ, तर पनि सडक सङ्घर्षका कार्यक्रमहरू रोकिएनन्। गृहमन्त्रीले आश्वस्त पार्दा पनि, विश्वास दिलाउँदा पनि किन सडक सङ्घर्षका कार्यक्रमहरू तपाईँहरूले रोक्नु भएन? गृहमन्त्रीप्रति विश्वास छैन तपाईँहरूको?
के निर्मला पन्तको चाहिँ प्रकरणमा फेरि पनि सरकारले चाहिँ यसको न्यायको लागि बोल्नु हुँदैन, उसको आमा बुवाको चाहिँ चित्त दुख्छ भन्ने कुरा जे तर्क छ नि, यो तर्क न्यायसङ्गत छैन के। यो तर्क कसैको भावनात्मक उनी के अरे आश्वासन दिने कुरा होइन।
उहाँ त सेन्टिमेन्ट बटुल्न सिपालु हुनुहुन्छ नि त।
त्यही त भन्दैछु नि, आज चाहिँ हामी यो माइतीघर मण्डलामा चाहिँ कसैको भावनात्मक शब्दहरूको जालमा फस्नलाई हामी यहाँ आएका छैनौँ। राज्यले चाहिँ न्यायको अनुभूति दिनुपर्छ भनेरै हामी यहाँ सडकमा उभिराखेका छौँ र यो सरकारले सबै कुराहरू चाहिँ यसरी एकपछि अर्को कुराहरू जनताका समस्यालाई लुकाउँदै आइराखेको छ, यो प्रवृत्ति दोहोरिरहेको छ। र हामी आज विशेष त यो सरकारको कुरा भन्दा पनि हामी गरिमा चौधरीको न्यायका लागि हामी उभिराखेका छौँ। म यहाँबाट स्पष्ट भन्न चाहन्छु, आज गरिमा बहिनीको चाहिँ परिवारमाथि जे खालको 5 बुँदे सम्झौताको सामाजिक सञ्जालमा आइराखेको छ, त्यो सामाजिक सञ्जालमा चाहिँ त्यहाँको स्थानीय अगुवा, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका चाहिँ राज्यका संयन्त्रहरू मिलेर जे खालको सहमति गरेका छन्, त्यो परिवारले ठाडो अस्वीकार गरेको छ। तपाईँहरूले ध्यान दिनुहोस् है, यो कुराहरू ठाडो अस्वीकार गरेको छ र उहाँहरूले कुनै पनि आफ्नो सहमति बिना नै उहाँहरूले सहमति गरेको छ भन्ने कुरालाई चाहिँ रिजेक्सन गर्नुभएको छ। र उनीहरूले चाहिँ के कुरा गरेका छन् भने पीडित पक्षलाई चाहिँ ललिपप देखाएर रोजगारीको चाहिँ नाममा चाहिँ एउटा चाहिँ ललिपप देखाएर चाहिँ पीडितलाई अन्याय गर्ने जे खालको चाहिँ कुचेष्टा गर्ने जे खालको सङ्केत हामीले देखेका छौँ, त्यसको हामीले यहाँबाट खबरदारी गर्न र निष्पक्ष छानबिन गरेर कुनै पनि राजनीति सोध प्रतिशोधको आधारमा होइन कि मानवीयताको आधारमा चाहिँ न्याय दिलाउन सक्नुपर्छ। सम्बन्धित निकायलाई चाहिँ म यहीँबाट चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई पनि यहाँबाट
जस्तो यहाँ काठमाडौँको माइतीघर मण्डलामा होस् या विगतमा पनि यस्ता घटना हुँदै गर्दा समग्रमा उठ्ने फाँसीको सजाय हुन पर्यो, होइन? बलात्कारीलाई चाहिँ जघन्य अपराधमा मुछेका व्यक्तिलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग समय समयमा उठ्छ।
हामीले यो फाँसीको सजाय भन्दै गर्दाखेरि तपाईँको एक दशकदेखि नै हामीले यो बलात्कार पछि हत्या गरिएको चाहिँ प्रकरणमा हामीले पटक पटक यही माइतीघर मण्डला साँची छ, हामीले पटक पटक चाहिँ यहाँबाट खबरदारी गरेका छौँ। र यो एक दशकको बिचमा चाहिँ सरकारले जे खालको संविधानमा लेखिएको छ मृत्युदण्ड कसैलाई दिइने छैन भन्ने कुरा संविधानको धारा 16 को 1 मा चाहिँ स्पष्ट भनेको छ। तर यति भन्दै गर्दाखेरि चाहिँ देशमा जघन्य अपराधहरू भइराखेका छन्, छोरी चेलीहरू दिनदहाडै मरिराखेका छन्, राज्यले चाहिँ छोरीलाई सुरक्षा दिन सकिराखेको छैन। त्यसो हुँदा चाहिँ दिन दहाडै चाहिँ छोरीहरू चाहिँ मरिराखेको स्थिति छ। हिजो मैले भने अगाडि पनि यो निर्मला पन्तदेखिको प्रकरणदेखि यहाँसम्म आइपुग्दा यो एक दशकको बिचमा चाहिँ जसरी छोरीहरू मरिराखेका छन्, त्यसकारण पनि कहीँ न कतै यो छोरीहरूलाई न्यायका लागि चाहिँ संविधान बाधक बन्छ भने हामी संविधानलाई पुनरावलोकनको चाहिँ दिशामा लैजानुपर्छ र संविधान संशोधन गरेर फाँसीको सजाय दिनुपर्छ। त्यस अर्थमा हामीले भनिराखेका छौँ। हामीले कसै हावादारी कसैको चाहिँ लयमा हामीले चाहिँ संविधान संशोधन गरेर मृत्युदण्डको कुरा हामीले गरिराखेका छैनौँ। हामीले यो पेरिफेरीमा यो घटनाहरूको चाहिँ विश्लेषण गर्दाखेरि यो तथ्यले चाहिँ के देखाइराखेको छ भने हाम्रो समाज अझै पनि सुध्रिराखेको छैन, अझै पनि त्यो चाहिँ पितृसत्तात्मक चेतनाबाट, अझै पनि त्यो हिंसात्मक चेतनाबाट, अझै पनि यो समाजमा चाहिँ एउटा खालको चाहिँ महिला छोरी चेलीहरूलाई हेर्ने जे खालको दृष्टिकोण छ, महिलालाई चाहिँ एउटा चाहिँ प्रयोग गर्ने जे खालको चाहिँ एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोण चाहिँ नभत्किँदासम्म चाहिँ हामीले त्यो मागको चाहिँ माग गरिराखेका छौँ। र सडकबाट म फेरि पनि भन्छु, हामी मृत्युदण्डको पक्षमा चाहिँ हामी त्यति सजिलै निर्माण भएको छैन। यो आवाज आज पनि तपाईँहरूले माइतीघर मण्डलामा देख्नु भएको छ।
बाध्य हुनुभयो होइन?
हामी बाध्य भएका छौँ। माइतीघर मण्डलामा 100 हजारौँजनाले मृत्युदण्डको कुरा सुनेको कुरा तपाईँहरू पनि साँची हुनुहुन्छ र हामीले त्यही कुरालाई चाहिँ फेरि पनि हामीले चाहिँ त्यो कुरा मार्फत नै हामी राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हस्, धन्यवाद।
तपाईँ माइतीघर मण्डलामा हुनुहुन्छ, जस्तो गरिमा चौधरीलाई न्याय माग्दै आउनु भएको छ, के भन्नुहुन्छ?
सरकार किन गायब छ? म पनि, मेरो नाम पनि गरिमा हो। हिजो एउटा गरिमालाई त्यस्तो भयो, भोलि मलाई हुनसक्छ, अर्को गरिमालाई हुनसक्छ, त्यो बाहेक अरू सबैलाई हामी सुरक्षित नै छैनौँ। हामी साँझ राति 9 बजे काम गर्न जाँदाखेरि पनि के होला भनेर सोच्दै हिँड्नुपर्छ। हाम्रो सरकार किन चुप छ? फाँसीको सजाय किन हुँदैन? 16 वर्ष माइनर भनेर छोडिन्छ, अनि हाम्रो ज्यान चाहिँ यति सस्तो छ सरकारलाई।
भनेपछि कतिवटा गरिमा मरेपछि सरकार बोल्छ भन्ने हो नि तपाईँहरूको भनाइ?
हो, कतिवटा गरिमालाई यस्तो भएपछि सरकार बोल्नेवाला छ। अनि सरकारले फाँसीको सजाय किन दिँदैन भन्दाखेरि सरकारलाई आफै डर छ कि भोलि सरकार नै पर्छ कि भनेर, त्यसै कारणले सरकार यस्तो गरेको हो।
भनेको फाँसीको सजाय हुनु पर्यो होइन?
हुनु नै पर्छ, नत्र भए त यो कसरी बन्द हुन्छ? आज एउटा भोलि एउटा, अनि हामी सधैँ यसै आन्दोलन गरेर न्याय माग्दै हिँड्ने, न्याय चाहिँ कहिले नपाउने, सरकार चाहिँ चुप्प लागेर बस्ने, भोट माग्दाखेरि पनि जी हजुर गर्दै आउने।
तर नेपालको संविधानले त मृत्युदण्डको कानुन बनाउन पाइने छैन भनेर निषेध गरेको छ होइन?
अनि नेपालमा भएको कानुन सबै मानिएको छ त आजसम्म? सबै कानुन चाहिँ मान्न नआउने।
तर कानुनमै नभएको कुरा त गर्न सक्दैन नि त सरकारले।
अनि ल ठिकै छ, त्यो फाँसीको सजाय,
सरकार पनि कानुन संविधानले चल्ने हो होइन त?
त्यो सजाय त ल गर्यो, ल ठिक छ, फाँसीको सजाय नभए पनि आजसम्म महिलाको लागि के के गरेको छ भन्छ, खै के गरेको छ? हिजो एउटा खबर, आज एउटा खबर, दिनदिनै एउटा खबर आउँछ, गरेको भएको त आउने थिएन होला। अनि पुलिसहरू त्यत्रो घटना हुने देरसम्म 3 दिनसम्म पनि गायब थिए, खै प्रहरीहरू? सरकारले के गर्यो त? सरकार कुर्सीमा बसेर एसी खाँदै बसिरहेको छ। हाम्रो बालेन सरकार मुस्ताङमा घुम्दै हुनुहुन्छ, उहाँलाई त चिन्ता छैन। अनि हामीले भोट दिएर मात्रै हुन्छ त, स्टन्टबाजी गरेर? त्यही नै।
धन्यवाद।
मान्छे भएर यस्तो लुगा लाउनु हुँदैन। लुगामा केही फरक पर्दैन। छोरा मान्छेहरूले कट्टुमा हिँड्न हुन्छ, गन्जीमा हिँड्न हुन्छ, ट्राफिकहरू पुलिसहरूले पनि त्यसरी नै हिँड्न हुन्छ घरमा, तिनीहरूलाई केही भन्दैन। छोरी मान्छेले यस्तो क्रप टप र छोटो स्कर्ट लायो भने के उयो के अरे बेसिया त्यो रेड लाइट एरिया बस्ने आइमाईहरू हुँदैनन्। रेड लाइट एरिया भने ठमेल र रत्न पार्क हो, त्यसमा केटीहरू भेटाउँछ, राम्रो केटीहरू पनि पाउँछ, नराम्रो केटीहरू पनि पाउँछ। अनि तिमीहरूले छोरी मान्छेहरू विक हुँदैनन्, छोरा मान्छे पनि छोरी मान्छे भन्दा छोरी मान्छेहरू छोरा मान्छे भन्दा कम हुँदैनन्। छोरी मान्छेले जे गर्न सक्छ, छोरा मान्छेले पनि जे गर्न सक्छ। भोलिपल्ट तपाईँहरू नै भिक्टिम हुन सक्नुहुन्छ, रेपको नभए मर्डर केही सुसाइड के होला। पाटनमै अस्ति भर्खर के अरे मामा भान्जाको मर्डर भयो चक्कु मारेर। मेरै अङ्कल पनि खुकुरी प्रहारमा पर्नु परेछ, मेरो अङ्कल पनि मर्नु भयो, 5-6 वर्ष भइसक्यो। तर।
छैन हाम्रो लागि ठाउँ। अब पनि सरकारले केही गरेन भने हामी पनि सुरक्षित भएर न गाडीमा सुरक्षित, न बाटोमा सुरक्षित, न कुनै ठाउँमा सुरक्षित, कहाँ गएर चाहिँ सुरक्षा पाउँछौँ हामीले? प्रहरीसँग मागौँ छैन, उल्टै हामीले खानुपर्छ। अब हामी सुरक्षित छैनौँ।
सरकारले ब्लू बस ल्याउँछु भन्थ्यो त महिलालाई।
कोसिस गर्दैछौँ, अब के हुन्छ।
ती सानो नानीलाई अन्याय परिरहेको छ हैन, देशैभरि यसरी आन्दोलन भइरहेको छ, तपाईँ आफै स्वयं आउनुभएको छ। अब सरकारले कस्तो कानुन बदल्नुपर्छ?
सरकारले कानुन बदल्नुपर्छ नि, कस्तो कानुन बदल्नुपर्छ भने बलात्कारी हत्यारा यिनीहरूको लागि चाहिँ कडाभन्दा कडा कानुन बनाउनै पर्छ। नत्र भने हाम्रो यो देशमा त अब जुनसुकै सरकार जति नै कडा सरकार आए पनि कानुन नबदलेसम्म चाहिँ यो देशमा यस्ता विकृतिहरू चाहिँ फैलिनै रहन्छ, कहिले पनि कमी चाहिँ हुँदैन।
यो के कारणले चाहिँ यो यस्तो घटना घटे जस्तो लाग्छ हजुरलाई?
अब के कारण, खै अब के कारणले भन्ने, अब सके मानसिक सन्तुलन त नभए भन्नु भएन, मानसिक सन्तुलन नभए त्यति क्रूर हरकत त कहाँ गर्न सक्छ त अनि?
सन्तुलन गुम्यो।
त्यो नै सन्तुलन भएर पनि त्यो दिमागले सही काम नगरे भएर चाहिँ होला कि।
अरू देशमा भए फाँसीको सजाय वा विभिन्न कडाभन्दा कडा सजाय हुन्थ्यो, तर नेपालमा साधारण जेल मात्र राखिन्छ।
यस्तो भयो के मान्छेलाई चाहिँ कस्तो भने कानुनप्रति कुनै डरै भएन क्या।
त्यही भएर त विकृति दिनदिनै बढिरहेछ, घटना दिनदिनै हुन्छ त।
दुई चार वर्ष दुई चार महिना बसिन्छ, मासु भात खाइन्छ, आइन्छ भन्ने हो मान्छेलाई।
भनेपछि तपाईँ त छोरी लिएर आउनुभएको
हजुर, त्यही पनि हाम्रो यस्तो छोरी, हाम्रो पनि त छोरी छ त, अर्काको छोरीको लागि साथ दियो भने हाम्रो छोरीले पनि पढ्न सक्छ जस्तो होइन
हो, भनेपछि गरिमा चौधरी जस्तै तपाईँको छोरी हो, त्यस कारण तपाईँ यहाँ आउनुभयो।
हो। म त जस्तै गरिमा अर्काको छोरी पनि हाम्रो छोरी, हाम्रो उसलाई अर्को सोचेन, ऊ पनि हाम्रै छोरी सोचेर आएको भाइ।
ओहो, अब गरिमाको लागि न्यायको लागि पहल तपाईँहरूले गरिरहन्छ, आन्दोलन भइरहेको छ।
हजुर हजुर,
अब ठ्याक्कै चाहिँ के गर्नुपर्छ सरकार छन्, यहाँ सरकारको चाहिँ आवाज मान्छेले सुन्न चाहिरहेका छन्।
यो चाहिँ सरकारले चाहिँ कस्तो भनेदेखि जनतालाई चाहिँ तैँले यस्तो गल्ती गरिस् भने यतिसम्मको चाहिँ हामी सजाय दिन सक्छौँ भन्ने चाहिँ हुन पर्यो सरकार।
कस्तो कस्तो सजाय?
सरकारको चाहिँ डर भएन के मान्छेलाई, सरकारको चाहिँ डरै भएन, कानुनको पनि डर भएन।
कानुनको पनि डर भएन।
कानुनले हामीलाई यतिसम्म चाहिँ सजाय दिन्छ भन्ने डर हुन पर्यो नि त मान्छेको मनमा, अनि पो मान्छे गल्ती गर्नबाट डराउँछ नि त।
सपोर्ट गरेर हुँदैन, केही हुनेवाला छैन। यहाँ यत्रो पुलिसहरू छन्, चुप लाएर भएका छन्, उभिएर मात्र भएका छन्, केही गरेको छैन। यहाँ आएर कराएको पनि
भिडियोमा हाल्नु होला गाइस।
हामी चाहिँ यहाँ यत्रो हामी सास सुकिन्जेलसम्म हामी त बिहानदेखि कराएको छौँ, आज एक दिन भइसक्यो हिजोसम्म कराएको छौँ, अहिलेसम्म हामीलाई माथिदेखि आदेश पनि केही आएन।
खाना नखाइकन आएको मलाई झन्।
हामीलाई कि सुदन गुरुङ यहाँ आउनु पर्यो कि बाल्ने कोही भए जो भए पनि हामीलाई आउनु पर्यो, हामीलाई केही हौसला दिनु पर्यो, बल्ल हामी हुनेछ, नत्र यो हाम्रो निरन्तर जहिलेसम्म यो सकिन्न त्यो हामी गरिरहनेछौँ।
तपाईँहरूको माग सुदन गुरुङ यहाँ आएर सम्बोधन गर्नु पर्यो भन्ने हो।
हो, त्यो हाम्रो माग त्यही हो। एक हामीलाई चाहिँ केही चाहियो नि त, सुझाव त चाहियो, सुझाव नै चाहिँ अब बहिनी न्याय नपाए त हामी जाँदैनौँ। निर्मला पन्त त्यसो भयो, भागीरथी होटल त्यसो भयो, कतिजना हामी जति अहिले यो चलिरहेको छ, फेरि यो अहिले जस्तै हाम्रो बहिनीलाई त्यो बहिनीले न्याय पाएन भने फेरि भोलिको दिन अर्को हुन्छ। अहिले यो बहिनीले न्याय नपाएसम्म त चलिरहन्छ नि, हाम्रो निरन्तर चलिरहने हो।
पत्रकार यहाँ सपोर्ट गर्न आउनुभयो कि मानसिक टर्चर गर्न आउनुभयो
त्यही भएर यो चाहिँ कम गर्नु पर्यो, जबसम्म यो कम हुन्न हाम्रो निरन्तर यो चलिरहन्छ।
विभिन्न खाले दिनु होला।
त्यही हो।
हामी प्रश्न सोध्न आएको भाइ।
राम्रो प्रश्न सोध्न आउनुभयो, तपाईँहरूले सपोर्ट दिन आउनुभयो।
अनि
दार्चुला हो। म पनि यो 5 वर्षको नानीको त्यो बलात्कारपछि चाहिँ हत्या भएको त्यसैको बारेमा चाहिँ त्यसैको न्यायको लागि चाहिँ मैले माइती घर मण्डलामा पनि आएको छु। त्यही हो, अब त्यो नानीले चाहिँ न्याय पाओस् भन्ने चाहिँ मेरो धारणा हो।
सरकारले के गरिदिनु पर्यो?
सरकारले चाहिँ त्यही हो, अब सुरुबाट चाहिँ अब यो जुन कानुन छ त्यो कानुनलाई चेन्ज गरिदियोस्, फाँसीको सजाय होस् भन्ने चाहिँ मेरो मनबाट मेरो पर्सनली धारणा हो।
तर बिहान आज मात्रै गृहमन्त्रीले पोस्टै जारी गर्नुभएको छ, नेपालमा फाँसीको कानुन सम्भव छैन भन्नुभएको छ।
हजुर, त्यो होइन त, हामीहरूले चाहिँ अहिले नयाँ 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 दललाई चाहिँ हामीले जिताएर पठाएको छौँ त। अहिले हाम्रो पहिलेको जस्तो होइन नि त यो दल चाहिँ, हाम्रो दल भनेको चाहिँ हामीले चाहिँ यो दलले के नयाँ चिज गरोस्, नेपाली जनताहरूले चाहिँ न्याय पाओस्, सुख पाओस्, रोजगारी पाओस् देशमा, अनि त्यो भनेर हामीले चाहिँ त्यो सत्तामा पठाएको हो क्या नेपाली त्यो हामीले नयाँ सरकारलाई। अहिले उनीहरूले चाहिँ हामीहरूलाई यसरी चाहिँ 7-8 दिन भइसक्यो त्यो बाबु चाहिँ मरेको, त्यो नानी मरेको, अहिलेसम्म सरकारले पनि वास्ता गरेको छैन। अनि त्यसमा चाहिँ के होस्, पीडितहरू अहिले देशभरि यस्तो आन्दोलन भइरहेको छ। म पनि धेरै टाढाबाट आएको छु। त्यो नानी
दोषीलाई समातेको पनि छ र अब कारबाहीको प्रक्रिया पनि अगाडि बढाइरहेको छ र पीडित परिवारसँग 5 बुँदे सम्झौता पनि गर्यो भनेर केही दिन अगाडि आएको थियो। यो प्रति के भन्नुहुन्छ?
त्यो भएन त, त्यो पहिलाको जस्तो, त्यो पहिला त पहिलाको सरकार पनि झोले थियो, अहिलेको सरकार पनि त्यो झोले भएर भएन नि त।
किन अहिलेको त जेनजीको सरकार हो।
जेनजीको त्यही त म पनि भन्दैछु, हामीहरूले जिताएर पठाएँ। मैले पनि पर्सनली मैले पनि भोट दिएको हो अहिले नयाँ आएको सरकारलाई। अनि अहिले दिनदिनै भनौँ, अहिले अब जनताले चाहिँ ग्यासमा पनि त्यस्तै गरिरहेछन्, कोही मिटर ब्याज भनिरहेछन्, कोहीले महँगी बढ्यो भनिरहेछन्। अब न्याय हामीलाई चाहिँ न्याय दे सरकार, हामीलाई हाम्रो छोरी चेलीलाई बचाइदिए, त्यसको लागि चाहिँ के आवाज उठाइदिए सरकार भनेर चाहिँ हामी यता आएको हो, सबैजना आउनुभएको हो। त्यसमा चाहिँ सरकारले चाहिँ के गरिदिनु पर्यो क्या, त्यही के अहिले छिटो आइदिनु पर्यो सरकार। सरकार चाहिँ अहिले छिटो हाम्रो सम्पर्कमा आउनु पर्यो। कानुन मन्त्री अहिले चाहिँ महिला नै हुनुहुन्छ कानुन मन्त्री होइन, अहिलेसम्म आउनुभएको छैन।